यी दुई अभियुक्तहरू हुन् दोलखा खारे गाविस घर भई काठमाडौँको सामाखुसी टाउन प्लानिङ बस्ने वर्ष 30 का मनराज गुरुङ र रामेछाप जिल्ला फुलासी गाविस वडा नम्बर 3 घर भई जोरपाटी बस्दै आएका 32 वर्षीय प्रमेश चौहान। फागुन 28 गते बिहिबार सामाखुसीबाट पक्राउ परेका गुरुङ र सोही दिन जोरपाटीबाट पक्राउ परेका चौहानलाई आइतबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले रानीबारी हत्याकाण्डका अभियुक्त भन्दै सार्वजनिक गर्यो।
पक्राउ परेका मान्छेहरू यिनी हुन्। नम्बर 1 मनराज गुरुङ, वर्ष 30, दोलखा जिल्ला, खारे गाविस 6, हाल सामाखुसी टाउन प्लान। अर्को पक्राउ गरेको मान्छे प्रमेश चौहान, प्रमेश चौहानको नाम उसको हैन, अहिले अन्दाजी 32 वर्ष, रामेछाप जिल्ला, फुलासी गाविस 3, हाल कामनपा, जोरपाटी नयाँ बस्ती, पेसा एमपीस क्याफे रिसोर्टका सञ्चालक, पक्राउ स्थान जोरपाटी चोक।
प्रहरीको टाउको दुखाइको विषय बनेको रानीबारी हत्याकाण्डमा प्रहरीले बल्ल सफलता पाएको छ। काठमाडौँको रानीबारीमा 2059 असार 31 गते इन्जिनियर हेमन्त श्रेष्ठ र उनकी पत्नी अञ्जली श्रेष्ठको हत्या भएको थियो। अभियुक्त द्वय गुरुङ र चौहानले बिहान 6 बजे खुकुरी प्रहार गरी श्रेष्ठ दम्पतिको हत्या गरेको प्रहरीले बताएको छ। अभियुक्त द्वयको निशाना घरधनी एवं वैदेशिक रोजगार व्यवसायी गीता खड्का भए पनि हत्याका समयमा पहिले मृतक द्वयले देखेकाले उनीहरूको हत्या भएको प्रहरीले दावी गरेको छ। गीताको हत्या गर्न जाँदा पहिलो तल्लामा रहेका हेमन्त र उनकी श्रीमती अञ्जलीले देखेपछि पोल खुल्ने डरले अभियुक्तले पहिले उनीहरूको हत्या गरेका थिए। त्यसपछि घरधनी गीताको हत्या गर्न गए पनि उनी बाथरुममा लुकेकाले बाँच्न सफल भएको सिआइबीले जनाएको छ।
दुईजनाको हत्या पश्चात पुनः टार्गेट गीता खड्काको हत्या गर्न माथिल्लो तलामा गएकोमा गीता बाथरुममा लुकेकोले मार्न असफल भएको। हत्या माथि यो घटनापछि उनीहरू करिब करिब घरबाट निस्केर 100 मिटर पर गएर खुकुरी फालेको छ। सामाखुसी चोकको धारामा गएर हात धोएको छ र त्यो नजिकै कुनै ठाउँमा गएर कपडा फेरेर यिनीहरू ट्याक्सीमा चढेर फरार भएको देखिन्छ।
प्रहरीले गीताको हत्या गर्न लगाउने व्यक्तिलाई अहिले गोप्य राखेको छ। यद्यपि ती आदेशकर्ता विदेशमा रहेको र चाँडै नेपाल झिकाउने प्रहरीले बताएको छ। जे होस् 12 वर्षपछि खोलो फर्किन्छ भने झैँ प्रहरीले बहुचर्चित रानीबारी हत्याकाण्डका अभियुक्त सार्वजनिक गरेर प्रहरीले आफ्नो कुशलता भने प्रदर्शन गरेको छ। रानीबारीका बाँकी विषय अब लामो समय रहस्यमा नरहोस् पनि। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथमा टिभी जर्नलिस्ट बुद्धि शर्मा र मदन ढुङ्गनाको रिपोर्ट।